मेरो स्वभाव अहिलेसम्म एउटै छ जुन 14 वर्षमा थियो। म 14 वर्षको उमेर हुँदा मेरो गाउँमा एउटा फ्यामिली थिए,
तपाईँ मकवानपुरै हो जन्मिनु भएको?
हो मकवानपुर टिस्टुङ। मेरो टिस्टुङ गाउँमा एउटा फ्यामिली थियो, त्यो फ्यामिली सम्भ्रान्त थियो। प्रधान पञ्च तिनीहरू नै हुन्थे, राष्ट्रिय पञ्चायत सदस्य तिनीहरू नै हुन्थे, जिल्लाका नेता तिनीहरू नै हुन्थे, पञ्चायतमा हालिमोली तिनीहरूकै थियो।
बिडारीहरूको
तिनीहरू धनी, बिडारी थिएन। त्यो अहिले भन्नु पनि राम्रो होइन। तिनीहरूको विरुद्धमा सुरुमा 14 वर्षको उमेरमा मैले नारा लगाएको। त्यो विद्रोह बढ्दै बढ्दै गएर म चाहिँ नि 2031 सालमा अञ्चलाधीशलाई जुत्ता माला लगाएर पालुङमा घुमाए बापत एसएलसी दिन मेरो रोकियो। त्यो विद्रोह गर्दै गर्दै पञ्चायतकालमा पञ्चायतको विरुद्धमा, निर्दलीयताको विरुद्धमा, रूपचन्द्र विष्टको साथमा चाहिँ राजतन्त्रको विरुद्धमा बोलेर कयौँपल्ट चाहिँ के अरे चाहिँ पिटाइ खाएर, हैरानी भएर, फालिएर, थुनिएर पञ्चायत बित्यो। जनयुद्धकाल सुरु भयो, पञ्चायत सिद्धिएर बहुदल आयो। त्यो बहुदलमा काङ्ग्रेस र एमालेको राज्य चलेको थियो, तिनीहरूको विरुद्धमा थिएँ म दुइटैको। म सानो त्यो जनमोर्चालाई सपोर्ट गर्थेँ, अनि पछि जनयुद्ध सुरु भएपछि जनयुद्धको सपोर्ट गरेँ। मेरो नेचर हेर्नुहोस् है, स्वभाव। अनि अहिले आएर गणतन्त्र आइसकेपछि पनि म सत्ताको, सरकारको, सामन्तको, शोषकको, भ्रष्टाचारको विरुद्धमा सधैँ बोलिरहेको छु। त्यो रेकर्डबाट देखिन्छ। तपाईँले हरेक मेरो इन्टरभ्यू हेर्नु भने
सदनदेखि सडकसम्म सबै।
बोले। अब तर एउटा काम मैले गरेँ, त्यो के हो त भने म नचाहँदै नचाहँदै ख्यातिप्राप्त वकिल भएँ। म यस्तो वकिल भएँ, रिक्सा चलाउने चालक सङ्घको पनि वकिल, एफएनसिसिआईको पनि वकिल, उद्योग वाणिज्य महासङ्घको पनि वकिल। त्यो त कन्ट्राडिक्ट हुन्थ्यो होला नि। मलाई त्यो ट्रेड युनियनले नि पत्यायो, उद्योगपतिले नि पत्यायो, किन म समन्वय गरिदिन्थेँ, मैले व्यावसायिक गर्थेँ। म करिब करिब मेरो अन्दाजमा 100वटा जति कम्पनीजहरूको वकिल भएँ म, एकैपल्ट होइन, पटक पटक विभिन्न योगको चरणमा। त 42 वर्ष मैले वकालत गरेँ। 42 वर्ष वकालत गरेर वरिष्ठ अधिवक्ता हुँदा मैले 5,000ले पनि दिनको 12वटा 13वटा मुद्दा बहस गर्थेँ। त ती सबै पैसा र जीवन बिमादेखिको पैसा, मैले जीवन बिमा गरेर आएको पैसा, त्यो नागरिक लगानी कोषमा चाहिँ त्यो पैसा जम्मा गर्न पाइन्थ्यो नि त्यो वकिलबाट। मैले सरकारी चाहिँ त काहीँ कुनै पदमा मैले खर्च गरिरहेको थिएँ, त्यही सांसद 70 सालमा, 70 सालभन्दा अगाडि 60 सालभित्र मैले जति कमाएँ त्यति हो। त्यो पनि धेरै कमाएको के पनि छैन मैले। म रूपचन्दको गाडी चढे बताइहालेँ, छोरो एमबिए गरे 12 वर्ष त्यो म्यानेजर जागिर खान्छ कता कता, बुहारी सरकारको उपसचिव छ सरकारी, छोरी यही वकालत पेसामा छ भने मेरो श्रीमती कपाल काटेर जिन्दगी बिताई। आजकल ब्युटी पार्लर भन्छन् नि, त्यो बेला मैले केश श्रृङ्गार गृह लेखेको थिएँ, महिला केश श्रृङ्गार गृह, काम गरेर खाएको। त्यसो गर्दा मैले चाहिँ नि 50,000 आनामा वकिलसँग नै त्यो जग्गा किने, 50 सालमा किने। 50 सालमा, 50 सालमा म त क्रान्तिकारी मान्छे थिएँ भने त त्यो प्रकारको चाहिँ नि मेरो जुन आम्दानी थियो र जति सम्पत्ति थियो त्यो सबै एक घन्टामा ध्वस्त भयो। मेरो इतिहास ध्वस्त भयो। ठुलो लाइब्रेरी थियो, धेरै प्रकारका किताब थिए। मैले त्यो किताब पब्लिकलाई दिन भनेर कुनै पुस्तकालयसँग कुरा गरिराखेका थिएँ। खालि कुरा के मिलेको थिएन भने ऱ्याक पनि किनिदिनु पर्छ भन्ने उहाँहरू, ऱ्याक चाहिँ किन्न म सक्दिनँ, किताब मात्र दिन्छु भन्ने म। अहिले विभिन्न अब वकिल अफिसको चाहिँ नि लाइब्रेरी, यी सबै चाहिने कुरा मैले गुमाएँ। संसारबाट मैले प्राप्त गरेको एवार्डहरू थिए, विभिन्न प्रकारको टोकन अफ लभहरू थिए, सयौँ सयौँ तरिकाका चाहिँ नि पिक्चरहरू थिए, त्यो सबै गयो। अति जग्गा त्यो डढिया ठाउँको जग्गा छ, बेचेर घर बनाउन सकिन्छ। अहिले त 50,000मा मैले किने भए पनि अहिले त्यो चाहिँ नि लाखौँ लाख पर्छ। त्यसो भएको हुनाले यो बेलामा मलाई यस्तो आपत आइलागेको छ र यस्तो गर्छन् भन्ने मैले कल्पना गरेका थिइनँ। अब एउटै कुरा छ, मलाई किन हिर्काए त, किन मलाई गरेछन् त भन्दा बोल्यो भनेर, भ्रष्टाचार गर्यो भन्ने त ठाउँ छैन, अपराध गर्यो भन्ने पनि ठाउँ छैन, सत्तामा बसेर सत्ताको दुरुपयोग गर्यो भन्ने पनि ठाउँ छैन। सधैँ सत्ताको विरुद्धमा छु, सत्ता कहिल्यै बसेको छैन, सरकारको ढुकुटीबाट रु एक पनि खर्च गरेको छैन मैले कि तोक लाएर। सांसद हुँदा तलब दियो त मैले लिने होइन, त्यो त उनीहरूले दिने हो। त त्यस्तो थियो। यो सबै कुराले गर्दाखेरि के हो त भन्नु होला भने यो सबै कुराले गर्दा मलाई अलिअलि विक्षिप्त पनि बनायो, अलिअलि आक्रोशित पनि छु होइन। मलाई चिन्ता चाहिँ ठुलो, त्यत्रो सिंहदरबार, अदालत, संसद, राष्ट्रपति भवन, त्यत्रा चाहिँ पुरातात्विक महत्त्वका चिजहरू। अब हेर्नुहोस् त, यो आन्दोलनमा यो 24 गते गर्नेलाई के भनेर भन्ने तपाईँले? गणेशमानको शालिग ढाल्ने, बिपीको शालिग ढाल्ने, पुष्पलालको शालिग ढाल्ने, कृष्णप्रसाद भट्टराईको आश्रममा आगो लगाउने, रूपचन्द्र विष्टको गाडी बोकेर ल्याएर सडकमा आगो लगाउने, यो कस्तो प्रकारको चाहिँ नि के अरे एउटा हुल्लडले गरे रहेछ त? यो त मान्छेले चिनेका छन् नि। फेरि यो कुनै गोप्य छैन। हेर्नुहोस्, दिउँसै 11-12 बजी, दिउँसो 2 बजी, 3 बजी, 4 बजे ढुक्कसँग राज्य कोही पनि आउँदैन, मान्छे धेरै पनि छैनन्। तपाईँ उल्का मान्छे छन् भन्नु त धेरै छैन, प्रत्येक घरमा 15-20 जना 15-20 जना मान्छे, अरू त रमाइलो टोलका मान्छे जम्मा हुने भए नि, हेर्ने भए त यो प्रकारको कार्य गरेका छ। अनि त्यो जम्मैको भिडियो खिचिया रहेछन्। म त अब बाहिर निक्लिनु दिएन, कुनै घरमा राखेँ, मलाई त्यहाँ लखाटिहालेँ, सबै भिडियो छ त, जम्मैकै अनुहार छ त। एक दुईवटा मान्छेले चाहिँ नि नकाब लगाएका छन्, एक दुईवटाले, नत्र त सबै चाहिँ खुला छ। आगो कसले लगायो, सिंहदरबार कसरी जल्यो, सर्वोच्च कसरी जल्यो, इसारा। त्यस कारण मेरो चाहिँ नि मेरो जीवनमा मैले यो कल्पना नगरेका विषय पर्यो। किन मेरो ज्यानको जोखिम पञ्चायत कालमा थियो, मेरो ज्यानको जोखिम काङ्ग्रेस एमालेको बहुदलीय कालमा थियो, मेरो ज्यानको जोखिम माओवादीपट्टि लाग्यो भन्ने आरोपमा 58, 59, 60 सालतिर थियो। त्यस बेला मेरो हेटौँडामा तत्कालीन सरकारले, तत्कालीन राज्य व्यवस्थाका चाहिँ मान्छेहरूले धेरै दुःख दिए, तोडफोड त्यहाँ पनि गरे हो हेटौँडामा पनि, त्यो चाहिँ गरेका माओवादी भनेर। अहिले पनि अब मलाई गाली गर्ने के भन्छ, 17,000को हत्यारा भन्छ। के भनेको थियो? यो देशमा भएका पार्टी मध्ये कम्ती बदमास माओवादी छ भनेर मैले सपोर्ट गरेँ हो र म संलग्न भए हो। त्योभन्दा खराब छन् त अरू। मैले नयाँ पार्टी खोल्न सकेको छैन, अरू सबै बदमासै बदमासको पार्टी छ। सबभन्दा कम्ती बदमास कुन हो भनेर हेर्दा यो चाहिँ रहेछ भनेर म त्यहाँ सहयोग गरिदिइराखेको हो। त्यहाँ पनि फटाहरू छन्, त्यहाँ नि बेइमान छन्, तर तिनीहरूलाई करेक्सन गर्न सक्छु कि भनेर लागेको हो। यसो भएको हुनाले मेरो इतिहास नै सुरुदेखि अहिलेसम्म विद्रोही हो र मैले कमाएको पनि म अहिले पनि म भ्याटमा दर्ता छु, राजस्व तिर्छु। कुनै राजनीतिक नेता भ्याटमा दर्ता छन्? पैसा त कमायो होला नि त, नकमायो भए मेरो लिभिङ स्ट्यान्डर्ड, मेरो चाहिँ जीवनशैली र के पनि कमाइन भन्ने नेताको जीवनशैली दाँजेर हेर्नुहोस् त भोलि तपाईँ। ल रामनारायण विडारी र नेपालमा कुनै पनि सम्पत्ति छैन भन्ने नेता एउटा खोज्नुहोस्, अनि उसको जीवनशैली, उसले ला कोट र रामनारायण विडारीले ला कोट, उसले ला जुत्ता र रामनारायण विडारीले ला जुत्ता, उसले बोकेको मोबाइल र मैले बोकेको मोबाइल, ऊ बहनी घर र म बहनी घर, हिजैकै अहिले त जल्यो, अहिले त म चाहिँ घरबार विहीन छु। उसले चाहिँ नि उपचार गरेर बिरामी भयो भने ऊ जाने ठाउँ र म जाने ठाउँ दाँच्नुहोस् त। उसले के भन्छ, मसँग एक रुपियाँ पनि छैन भन्छ। म चाहिँ भन्छु मसँग लाल पूर्जा छ, एउटा घर पनि छ, त्यो घरमा मेरो चाहिँ नि सामान्य चाहिँ नि चिजहरू छ भन्छु। ऊ चाहिँ के पनि छैन मेरो, यो के भने जम्मै साथीले दिया भन्छ। अब कस्ता साथी रहेछन् उसका चाहिँ, केही नि गर्नु नपर्ने, बिजनेस गर्छ भने गर्दैन।
कल कारखाना छ? छैन। खेतीपाती छ? छैन। उद्योग व्यापार छ? छैन। पैतृक सम्पत्ति छ? पार्टीलाई उहिले बुझाइ छैन। तर हो, अब यिनीहरू पनि मलाई ईर्ष्या नै गर्ने, यस्तो भनिदिन्छ नि त मैले, यो पनि त मैले रिस बोलेर बोलेको छ त,
तपाईँ अलिकति पीडामा हुनुहुन्छ, अब पीडामा भएको मान्छेले कति अब आवेग बिना बोल्न सकिन्छ? अहिले यो 23 र 24 गतेको जुन जेनजी आन्दोलन, यसकै बलमा अन्तरिम सरकार पनि बनेको छ। यसलाई चाहिँ अब क्राइम भन्ने कि क्रान्ति भन्ने कि यो जनआन्दोलन हो कि होइन कि भनेर माथापच्चिसी भइरहेछ, मान्छे पक्राउ पनि परिरहेछन्। यसको बारेमा चाहिँ तपाईँले अघि नै भनिसक्नुभयो, मेरो भन्दा अब सिंहदरबार जलेकोमा चिन्ता छ, सर्वोच्च जलेकोमा चिन्ता छ भन्नुभयो। यसमा अहिले रामनारायण बिडारीलाई हामीले सोध्न मिल्छ, यो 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 कस्तो घटना हो, यो क्रान्ति हो कि के हो?
किन नमिल्ने? यो वास्तवमा जेनजी भनेको एउटा युवाहरूको पुस्ता हो। युवाहरूले राम्रो कुरा उठाए, त्यसको समर्थक थिएँ म, आज समर्थन गरे होइन। तपाईँले 23 गतेको दिन बेलुका मेरो फेसबुकको स्ट्याटस हेर्नुहोस्, उनीहरूको समर्थनमा लेखेको छु मैले। जुन गोली चल्यो नि यहाँ 19 जना मारिए नि ती निर्दोष बालबालिकाहरू, त्यो आन्दोलन थियो, त्यो क्रान्ति गर्नको निम्ति, परिवर्तन गर्नको निम्ति गरेको थियो। आन्दोलन ठुलो कुरामा थिएन, सामान्य कुरामा थियो। भ्रष्टाचार नियन्त्रण गर, मुक्त गर भनेको थियो। हामी भ्रष्टाचार सहँदैनौँ भनेको थियो। त्यसो भने बापत गोली खानुपर्ने हो। अब यसमा चाहिँ भोलिपल्ट चाहिँ स्वार्थी तत्त्वहरूले यो सेम्पेथी लियो नि, किनभने 19 जना मान्छे मारिएपछि त मान्छेलाई रिस उठ्यो। भोलिपल्ट त्यो जुलुस राम्रो जुलुस भएको भए त्यो जुलुसमा म पनि जाने विचार थियो त्यो मारेको विरोधमा। तर मेरो घरमा त 11 बजी चाहिँ नि एट्याक गरे होइन, म घरमा तयारी हुँदै थिएँ त भने त्यो आन्दोलनै थियो। तर भोलिपल्ट चाहिँ त्यो आन्दोलन अपराधमा परिणत भयो। काहीँ काहीँ होला, जस्तो काहीँ काहीँ कस्तो हुन्छ भन्नु होला भने घोषणा गरेर, जस्तो जनयुद्ध घोषणा गरेर भयो नि, हामी युद्ध गर्छौँ तँसँग राज्यसँग भन्यो, घोषणा नगरिकन 81 व्यक्तिको घरमा, व्यक्ति व्यक्तिको घरमा राज्यको सम्पत्तिमा जुन प्रकारको चाहिँ अब त्यो तपाईँले देखिराख्नु भएको छ, त्यो आक्रमण त्यो राजनीति होइन, त्यो आक्रमण आपराधिक कार्य हो। त्यो आपराधिक कार्यमा भारतबाट मान्छे आयो, चाइनाबाट मान्छे आयो होइन नि, नेपालकै मान्छेले गरे हो नि त। हो, अब नेपालकै मान्छेले त्यस्तो आक्रमण गर्नेमा पुगेछ भने देश, मलाई अब चिन्ता के हो भने अहिले त एक थरीले एक थरीका आगो लगाए, मलाई माओवादी समर्थक भनेर ला होला, बोल्यो भनेर ला होला, त भोलि एमाले आन्दोलन गर्छु भनिरह, पर्सि विप्लवले गर्छु भनिराख्नु भएको छ। अब तिनीहरूले तिनीहरूलाई गर्यो भने के गर्ने? अस्ति गर्नेहरूलाई अस्ति कुन कुन नेताले चाहिँ नि आक्रमण सहनु परेन भन्ने तपाईँले क्यालकुलेसन गर्नुभएको नि। यो देशमा कतिवटा पार्टी छ, कुन कुन पार्टीलाई चाहिँ आक्रमण भएन तिमीहरू थाहा हुँदैन। कुन कुन पार्टीलाई आक्रमण भएन, कुन कुन पार्टीका नेतालाई आक्रमण भएन, कुन कुन खेमालाई आक्रमण भएन, अनि कुन कुनलाई भयो, यतिबाट थाहा हुन्छ नि। त्यस कारणले विचार गर्नुहोस्, सबै सुध्रिनुहोस्, नेपाललाई अगाडि बढाउनुहोस्। यो गलत कार्य भयो, यस्तो गलत कार्य गर्नु हुँदैन थियो, गरे, प्रायश्चित गर्नुहोस्, गल्ती भएछ भन्नुहोस् र अब चाहिँ नि यो सरकारले तोकेको मितिमा चुनावमा भाग लिनुहोस्। यो मैले आज भने हो त, फेरि तपाईँ गजब कुरा भन्छु म तपाईँलाई। 24 गते मेरो घर तहस नहस भए, खरानी बनाए। 25, 26, 27 कि 28मा चाहिँ नि सरकार बन्यो। सरकार बनेको दिन भोलिपल्ट एउटा पत्रकार, रेडियो पत्रकारले मलाई टेलिफोनबाट इन्टरभ्यू लियो। त्यो इन्टरभ्यूको दिन मैले कुनै राजनीतिक दललाई भेटेको छैन, किन मेरो मोबाइल त लुटेर लगेको थिएँ, मसँग मोबाइलै थिएन। त्यो मान्छेले मेरो ड्राइभरलाई चाहिँ नि फोन गरेर अनि ड्राइभरको फोनबाट चाहिँ मैले उसलाई इन्टरभ्यू दिएँ। अब त्यो इन्टरभ्यूमा मैले भने, प्रचण्ड बोलेको थिएन नि त्यो बेला, कुनै पनि राजनीतिक दल बोलेको थिएन, सब लुकिएको थिए, कहाँ थिए कहाँ थिए, बेपत्ता।
मारिया हुन् कि पक्राउ परेका हुन् कि थाहा थिएन। मैले यो सरकार गठन भयो, संविधानको अक्षर अक्षर चाहिँ व्याख्या गरेँ, यो संविधानलाई गलत भन्न सकिन्छ, तर आन्दोलन क्रान्तिको उपज हो। यो सरकार वैधानिक रूपमा त्यस कारणले छ। यो सरकारले निर्वाचन गर्छु भनेको छ, त्यो निर्वाचनमा बिना शर्त सबै राजनीतिक दल यो चुनावमा भाग लिनु पर्दछ। यो आवश्यकताको सिद्धान्त हो, नत्र देश अझ बर्बादमा जान्छ, अझ खतरा हुन्छ भनेर मैले त्यो रेकर्डै छ, मेरै फेसबुकमा हालेको छु मैले, आज भने होइन।
यसमा त उहाँले भनि नै हाल्नु, क्लियरै गरिहाल्नु, यसमा लामो जानु पनि परेन दाजु होइन। यो अहिले उठिराखेको बहस नि, यो संसदीय कि कार्यकारी भन्ने यो अहिले जरुरी छ चुनाव अगाडि?
यसमा चाहिँ मेरो कुरा अलिकति छ नि, हेर्नुहोस्, यही हो। जेनजी आन्दोलन भयो, जेनजीको प्रतिनिधि र राज्यको सत्तामा बसेका भनौँ त्यो बेला अब सेनाको प्रमुख हुनुभयो, राष्ट्रपति हुनुभयो होइन, अरू त जबै मरिहाले, सास फेर्ने लासै भयो नि। तिनीहरू र जेनजी आन्दोलनकारीहरूको बिचमा जुन बेला एग्रिमेन्ट हुनुपर्थ्यो त्यो हुन सकेन, खतरा त्यही हो। त्यो दिन चाहिँ नि एग्रिमेन्ट हुनुपर्थ्यो, जसरी माओवादी र राज्यको बिचमा एग्रिमेन्ट भयो नि पहिला 63मा, त्यसै गरी एग्रिमेन्ट हुनुपर्थ्यो। त्यो एग्रिमेन्टमा के भन्नु पर्थ्यो भने अब प्रत्यक्ष कार्यकारीमा हामी जान्छौँ, अहिलेको सत्तामा बसेर अपराध गर्नेहरूलाई कारवाही गर्छौँ, मुद्दा चलाउँछौँ, छानबिन गर्छौँ, र प्रत्यक्ष कार्यकारी चाहिँ जानको निम्ति संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नको निम्ति एक दिनको लागि संसद बोलाउँ, त्यही दिन प्रत्यक्ष कार्यकारीको संविधान संशोधन गरौँ। त्यसमा दुई तिनवटा कुरा थप्नु पर्थ्यो। 18 वर्षले भोट हाल्न पाउने, 18 वर्ष भएपछि चुनाव लड्न पाउने, 16 वर्ष भएपछि भोट हाल्न पाउने पनि लेख्नु पऱ्यो नि। अहिले त 25 वर्ष छ। त्यस कारण जेनजीका प्रतिनिधिहरूले चाहिँ नि त्यसो गरेर एक दिनलाई, एक घन्टालाई संविधान के अरे संसदले संविधान संशोधन गरिदिएर संसद भङ्ग हुने त्यही दिन, एकै दिन। जसरी पहिला भएन अन्तरिम संविधान बन्यो, संसद विघटन भयो, अनि फेरि अर्को अन्तरिम संविधान के अरे अन्तरिम संसद बन्यो, जहाँ माओवादीका 83 जना मान्छे त्यसै चाहिँ के चिन्नु नजान्नु चाहिँ नि बन्दुक बोके भएर आएर संसद भएन। हो, त्यसै गरी सांसद हुन सक्ने रहेछ त, सांसद चाहिए। एक दिनको लागि त्यसो गर्नु पर्थ्यो। तर यस्तो भन्ने म जस्तो मान्छे छानी छानिकन प्रहार गरे, यो कुरो त कहीँबाट आउने कुरो भएन। अब म फोन सहित तपाएर चाहिँ नि रोएर बस्नुपर्ने बनाए, मलाई यो देशभरि यस्तो भइरहेको छ भने नि थाहा छैन। अब अहिले समस्या छ, चुनावभन्दा अगाडि प्रत्यक्ष कार्यकारिणीको निर्वाचन गर्नलाई संसद बाहेक हुँदैन, संसद छैन। अब संसद बिउताउने राम्रो कुरा हुँदैन, संसद बित्यायो नि त्यो कुरो मान्दैनन्, काङ्ग्रेसले नमान्ला, अर्कोले नमान्ला। हिजो पो आन्दोलनको रापताप थियो, हिजो माओवादीसँग जसरी चाहिँ माओवादीले जे भन्यो त्यही हुन्थ्यो नि, अब अहिले हुँदैन नि। भने यहाँ ब्लन्डर भयो, त्यो ब्लन्डर भएको हुनाले, ब्लन्डर अथवा ठुलो गल्ती भएको हुनाले अब जेनजीहरूलाई सपोर्ट गर्ने हो, उनीहरूलाई सहयोग पुर्याउने हो, निर्वाचन जसरी भए नि गराउन कोसिस गर्ने हो, निर्वाचन सम्पन्न गरेर संविधान संशोधन गर्ने हो, संविधान संशोधन गरेर चाहिँ नि अगाडि बढ्ने हो।
त्यतातिर जा।
अनि प्रत्यक्ष कार्यकारी राख्ने हो के राख्ने हो संसदले गर्छ। त्यस कारण जनताले पनि विचार गर्नु पर्यो, भोट कसलाई, अहिलेसम्म सत्तामा नबस्नेलाई, सिद्धान्त त्यति। अहिलेसम्म सत्तामा बस्ने अयोग्य हुन्, तिनीहरू सत्तामा बसेर नेपाललाई गरिब बनाए, नेपालीलाई ऋण बोकाए, त्यसकारण ती अयोग्य भए। सत्तामा नबस्ने जो जो छन् नि त्यही पार्टीमा होलान्, माओवादीमा नि छ, काङ्ग्रेसमा नि छ, एमालेमा नि छ, हो सत्तामा नपुगेका जेनजी पुस्ता र त्योभन्दा अलिकति माथिका पुस्तासम्म, मैले यसलाई भन्ने गरेको 40 वर्ष उमेरभन्दा कमका मान्छेलाई ड्याम ड्याम जिताइदिनुहोस् न, यो त जनता हातमा छ त, चुनाव गरौँ, म त नपर्ने भएँ नि त, म त 65 नागिसकेँ, मैले भने 40भन्दा तलका जिताउनुहोस्, हामीलाई सहयोग लिनुहोस् न, हामी तपाईँहरूलाई भोलिन्टियरी सहयोग पनि गर्छौँ, विभिन्न प्रकारको सहयोग गर्छौँ। त्यस कारणले यो दुर्दशा चाहिँ नि म बडो चिन्तित छु। अहिले पनि देश राम्रो निकास पाउने अवस्थामा छैन।
एउटा अघि छुटेको चाहिँ पेसा व्यवसायलाई चाहिँ कति असर गर्यो तपाईँको वकालत, अब अदालत पनि नहुँदा र आफ्नो पनि क्षति हुँदाखेरि तपाईँ अहिले अब
होइन, मेरो अहिले यो संसदबाट फर्केर आएपछि धेरै मुद्दा हेर्दिनँ म। मैले तपाईँहरूलाई याद गर्नुपर्ने र तपाईँहरूलाई पछि पनि भन्नुहोला, मैले त्यो के ललिता निवास जग्गा प्रकरण हेर्न मानिनँ, यहीँ आएको थिएँ। मैले भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी केस हेर्न मानिनँ, यहीँ आएको थिएँ। मैले त्यो चाहिँ ठुला ठुला अपराध त्यो जिउँदै इँटाभट्टामा पोल्ने मान्छेहरूको मुद्दा हेर्न मानिनँ, पैसा दिन्थेँ नि। म जिल्ला अदालततिर अथवा कुनै पनि अदालततिर बहस गर्न जान सर्वोच्च र एउटा पाटन हाइकोर्ट मात्रै जान्छु, अन्त कहीँ पनि जान्दिनँ। भनेपछि अब मैले कति मुद्दा हेर्छु र? मलाई अहिले खर्च पनि धेरै चाहिँदैन, मलाई के गर्नु छ र, होइन? त्यसो भएको हुनाले असर यो वकिल अफिसलाई पऱ्यो होला, या त अरू पनि वकिल छन्, होइन? त्यस कारणले असर त पर्ने नै हो सामान्य समग्र वकिल, किनभने अब सर्वोच्चले मुद्दा हेरिराखेका छैन, जिल्ला अदालत काठमाडौँले मुद्दा हेरिराखेका छैन, विशेष अदालतले कयौँ मुद्दा हेर्न सकिराखेका छैन, बिस्तारै अगाडि बढ्दैछ क्यारे, होइन, मिलाउँदैछन्।
समग्र हेर्दा त वकिलहरूलाई धेरै असरै पऱ्यो नि,
त्यस कारण असर पर्ने नै स्वाभाविक हो। तर म त्यस्तो चाहिँ हो, व्यक्ति व्यक्तिको मुद्दा हेरिन्छ, राज्यसँग टाँसिएको मुद्दा म हेर्छु। राज्यसँग टाँस्ने भनेको चाहिँ त्यो अघि भने राज्य विरुद्धका मुद्दा हो, राज्यको सम्पत्ति खाने मुद्दा हो। अब कहिलेकाहीँ कुरा आउँछ, मान्छे मारे मुद्दा किन हेरे त? त्यो व्यक्तिले व्यक्ति मारे मुद्दा छ, त्यो मुद्दामा सिद्धान्तको व्याख्या गर्न जाने हो, अरू कुरा त हामीले गर्ने होइन। जस्तो अहिले कुनै भ्रष्टाचारीको मुद्दा चाहिँ नि मैले ठिक गरेँ यो चाहिँ मुद्दा ला भनी भनेर रिसाएर रहेछन् मान्छेहरू, त्यो मुद्दा मैले लगाइदिएँ होइन नि, मैले थुने पनि होइन, न म थुने मैले हो, न मुद्दा लगाइदिए मैले हो, न त्यो मुद्दा म बहस गरेर पक्ष विपक्षमा गएको छ, बोल्ने एक छ, बोले बापत चाहिँ नि बोल्न पाइँदैन भन्ने कस्तो गणतन्त्र, बोल्न पाइँदैन भन्ने कस्तो चाहिँ डेमोक्रेसी। कुनै कुनै कुरा कन्ट्राडिक्ट हुन्छ। मैले वकिललाई दिएको दर्जा एउटा रूपचन्दको फिलोसफीबाटै दिएको छ, वादी पहिला आए वादीका कुरा ठिक, प्रतिवादी पहिला आए प्रतिवादीका कुरा ठिक भन्दै पैसा खाँदै बुद्धि बेच्दै हिँड्ने पेसाको हो यो। त्यसमा कति मैले सुधार गर्न सकेँ, दाँजोमा म धेरै सुधारेँ। अघि मैले भने नि त्यस्ता त्यस्ता मुद्दा हेरेँ। मलाई त्यो जिउँदै इँटाभट्टामा मुद्दा मान्छे पोल्न गयो भए त 5-10 लाख रुपियाँ दिइहाल्थेँ। मैले ललिता निवासको मुद्दा, भुटानी शरणार्थीका त्यत्र चाहिँ 8 जना आएका थिए, तिनीहरूका मुद्दा हेरे भए 2-4 लाख रुपियाँ पाइहाल्थेँ। किन म 5-10 हजारमा हिँडिरहेको छु? 5,000 लिँदै 10,000 लिँदै 50,000 लिँदै बहस गर्न जान्छु नि फेरि भने। त्यस कारणले मलाई रूपचन्दको त्यो फिलोसफीले गरेको छ। त्यो चाहिँ प्राइभेट मुद्दामा हुन्छ है, होइन, कुनै कुनै भइहाल्छ त्यसको।
कुनै भिक्टिम अति पीडितलाई न्याय दिनु
जस्तै मानौँ त्यो के लामिछाने रे, त्यो फुटबल के अरे क्रिकेट खेल्न जाने सन्दीप लामिछाने, उनी पहिला आए, उनको गार्जेन, मैले मुद्दा हेर्न मानिनँ।
सन्दीप
किन नमाने भने के अरे नाबालकलाई रेप गरेको मुद्दा मैले हेर्ने गरेँ, उनको त्यो नाबालक भन्ने केटी देखियो, मैले हेर्न मानेँ। जब जिल्ला अदालतमा मुद्दा फैसला भयो नि, फैसला भएपछि जिल्ला अदालतले के भन्यो भने त्यो केटी नाबालक होइन भन्यो। पुलिसले नाबालक भने मैले पत्याएँ, अब अदालतले नाबालक भने चाहिँ साबालक भयो भने चाहिँ नपत्याउने मैले, अनि साबालक रहेछ भन्ने थाहा भयो। अनि फेरि आयो उनीहरू, अब त हेर्नुहुन्छ होला नि, अब हेर्छु भने। अनि उच्च अदालत गएँ, बहस गरेँ उनीलाई, अदालत मैले गरेँ होइन, अदालतले चाहिँ नि छोडिदियो, उनी क्रिकेट खेल्न गए। त्यस्ता केही मुद्दाहरू थुप्रै छन्। अब तपाईँको चाहिँ नि हजारौँ हजार मान्छेहरू फिल्डबुकमा नाम भएको, जग्गा भोगचलन गरेको 50 वर्ष 100 वर्ष भइसक्यो, लाल पूर्जा छैन। त्यस्ता मुद्दाहरू अदालतमा हानेर तिनीहरूको चाहिँ नि लाल पूर्जा उपलब्ध गराउने हजारौँ मान्छेको गरियो।
त्यो चाहिँ आनन्दको विषय।
यस्ता यस्ता कुरामा कहिलेकाहीँ राम्रो गरेँ भने जस्तो लाग्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ आफूलाई पनि यो चाहिँ नहेरे भए हुन्थ्यो भन्ने पनि हुन्छ कुनै कुनै मुद्दा। त्यो अब मान्छे आउँछ, हुकम फर्स्ट भन्ने सिद्धान्त हुन्छ, हेर्नुहोस् को पहिला आउँछ भन्ने हुन्छ, त्यो सिद्धान्त आयो हेऱ्यो पछि नहेरे भए नि हुने रहेछ भन्ने चाहिँ लाग्छ। तर धेरै ग्लानी त होइन, अब मैले गरेँ के हो र भन्ने हुन्छ। मैले फैसला गरेँ होइन, अहिले मैले सन्दीपको भइन्न, मैले गरेँ होइन, आजादले गरेँ, म त गइदिएँ मात्र न हो, अरू कुरो भनिदिएन हो। त्यति हो। त्यस्तै कुरा चाहिँ धेरै अपसोच मान्ने खालका मुद्दा मैले हेरेको छैन।
अब चाहिँ जिन्दगीमा अब 65 भन्नुभयो, अब राजनीतिमा तपाईँ सक्रिय हुने, सांसद हुने छैन।
65 के 67 रनिङ हो।
67। अब तपाईँ राजनीतितिर लाग्ने, नेता हुने छैन
राजनीति त मैले जिन्दगीभर गरे हो। अब मैले बोलेर मरिन्छ भने युवा हुँदा त मारिन्छु, मर्छु, थुन्छन्, कुट्छन्, मार्छन् भन्ने हुँदा त गरेँ, अब त मारेछन् भने मारेछन् त अब के, म आजीवन बाँच्न आएको त होइन, सधैँ बाँच्न आएको त होइन। बोल्ने कुरा, राजनीति गर्ने कुरा कमी हुँदैन। अब उम्मेदवार हुन्छ कि हुँदैन, पार्टी खोल्छ कि खोल्दैन, यही पार्टीमा बस्छ कि भन्ने कुरा चाहिँ परिस्थिति हेर्नु पर्यो। अहिलेसम्म आज मितिसम्म पनि फेरि मैले भने अहिले भइरहेका पार्टी, नयाँ जन्मिने पार्टी कस्तो हुन्छन् जन्मेपछि थाहा होला। अहिले भइरहेका पार्टीमा माओवादी कम खराबको हो, खराब चाहिँ यो पनि खराब हो, अरूको दाँजोमा कम्पेरिजन गर्दा दाज्दा यो कम खराब पार्टी हो भन्ने लागेर म अहिलेसम्म त्यहाँ छोडेको छैन।
भन्ने
अहिलेसम्म आज या तपाईँसँग बोल्दा पनि छोडेको छैन, किनभने योभन्दा गतिलो आउँछ भन्ने मलाई लाग्यो, देखेँ मैले अहिलेसम्म पार्टी फेरे छैन। जनमुखी जोडिएर एकता केन्द्र भयो, एकता केन्द्र जोडिएर के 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 हुँदै माओवादी केन्द्रसम्म आइपुग्यो अहिले होइन। मैले पार्टी फेरे होइन, त्यो त नाउँ फेरिए पो त। म त जुन सिद्धान्तमा थिएँ त्यसको त्यही छु त।
फेरि अर्को एकीकरण भएर नाम फेरिन खोज्दैछ,
सक्छ होला। त्यो एकीकरणमा पनि मलाई चित्त बुझेन भनिदिन्छु, मोहन विक्रम सिंह र माओवादी मिल्यो नि एक फेर। मैले प्रतिक्रिया के दिएँ भने दुईवटा फलामको रडलाई
त्यो एकता केन्द्र र मोहन विक्रम
अनि जोडिँदा दुईवटा फलामको रडलाई गोबरले टाँस्या जस्तो भयो। फलामका रडलाई गोबरले टाँस्ने के।
अहिले पनि त्यस्तै हो कि गोबर
अब को कोसँग छ थाहा छैन मलाई, मैले त्यति चासो दिए पनि छैन। बाहिर बाहिर हल्ला सुने हो, माधव नेपाल भन्छन्, माधव नेपाल पनि सबै होइन अरे भन्छन्, के के भन्छन् होइन। गतिला त एउटै सिद्धान्तले गएन भने आजभन्दा अगाडि प्राइम मिनिस्टर भएका र मन्त्री भएका नेपालका लागि नालायक मान्छे हुन्, यो म सार्वजनिक भन्छु त। अब कसरी भने अहिले भनिसकेँ त मैले,
कसरी भनेर सोध्ला नि।
ऋण
नेपाल गरिबमा झन् गरिब भयो, नेपालीलाई ऋण अझ थप हुँदै गयो, यिनीहरू मन्त्री बने, यिनीहरू प्रधानमन्त्री बने।
दुईटा इन्डिकेटरले बतायो भने
यो मैले बनाएको प्रमाण होइन, मैले सृष्टि गरे नि होइन, यी नालायक हुन् भन्ने कुराको प्रमाण यही हो नि। अन्त कहाँ खोज्नुहुन्छ तपाईँ? पटक पटक मन्त्री बने, यिनीहरूले कति तलब भत्ता र सुख सुविधा र सुविधा प्राप्त गरे त्यो हिसाब गर्नुहोस् त, किन खाए? म सांसद हुँदा तलब खाँदा मैले पटक पटक भनेको छु, गुम गुम खाने, काम नगर्ने, यो किन बनाएर यो कानुन किन यस्तो ल्यायो भनेर त्यस बेला विरोध गरेको छु। मेरो विरुद्धमा त्यहाँनिर संसदमा मैले हालेको संशोधन प्रस्तावलाई भोटिङ भएर मैले हारेको छु। जित्न त मैले मेरो पार्टी चाहियो, ठुलो चाहियो, सांसद चाहियो नि। यी सबै चाहिँ नि मैले जाने बुझेसम्म विद्रोह गरेको छु। यस्तो गर्ने मान्छेको सर्वनाश गरिदिनुपर्छ भन्ने कसले गर्यो होला ल भन्नुहोस्, कुन चाहिँ तत्त्व होला त यो? मैले बिराएकै भए पनि मुखले बोलेर केही कुरो बिरायो होला, गरेर त मैले कसैलाई केही बिराएको छैन। भ्रष्टाचारीहरूको, अपराधकारीहरूको विरोध गर्ने क्रममा कोही मान्छेलाई बढी रिस उठ्यो होला, मैले विरोधै गरेको छु। तर मेरो तपाईँहरूसँग पनि चित्त दुखाइ छ, किन तपाईँहरूले यस विषयमा राम्रोसँग चाहिँ नि एनालाइसिस गरेर आफ्नो समाचार सम्प्रेषण गर्नुहुन्न? यो पत्रकारहरूलाई प्रश्न, मैले तपाईँहरूलाई मात्र भनेको छैन, अरूलाई पनि भनेको छु।
अनि कुन मोरलले मान्छेले चाहिँ निस्वार्थ काम गर्छ? मलाई आगो मेरो घरलाई आगो लगाउने र शेरबहादुर देउबा चाहिँ नि ओलीजीको घर आगो लगाउने काम जुन हो उस्तै हो त। म यहाँ डिफ्रेन्स देखाएर तपाईँले यो मान्छेलाई किन आगो लगाएर जस्टिफाई गरेर भन्न सक्नु पऱ्यो नि। उनीहरूले त सत्तामा बसे के के गरे होलान्, त्यही सर किन गरे भन्दा मैले फेसबुकमा स्ट्याटस देख्छु क्या, त उफ्री उफ्री कराउँथिस् नि त्यही भएर गरे। ल कारण
बोल्न पनि पाइएन।
अब बोल्नै नपाउनु कस्तो गणतन्त्र ल्याइएछ त। त्यसकारण म तपाईँहरूलाई फेरि आग्रह गर्छु, एनालाइसिस गरेर तपाईँहरूले कुनै समाचार टिप्पणी बनाउनुहोस्, भिडियो बनाउनुहोस्, होइन?
तपाईँलाई धेरै।
यो त गर्न नहुने थियो। म जस्ता अरू पनि परे होला नि, मलाई थाहा छैन।